अभिषेक जोशी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हजुर धन्यवाद।
अब यो सुशासन चाहिँ किन यति साह्रो छ, यत्रो ठुलो दल होइन, दुईटा ठुला दलहरू मिल्दाखेरि पनि
अब यस्तो छ कि काले काले मिलेर खाउँ भाले भन्ने त नेपाली उखानै छ नि, हैन? अब कस्तो बेलामा यिनीहरू एक ठाउँमा आएका छन् भने बेचन झा पक्राउ पर्यो, गिरिबन्धुको मुद्दा चर्क्यो, हैन? अनि फेरि तपाईँको नक्कली भुटानी शरणार्थी काण्डमाथि अनुसन्धान हुने अवस्था निर्माण भयो। त्यस्तो बेलामा एकाएक काङ्ग्रेस र एमाले एक ठाउँमा आएका छन्। र मैले तपाईँलाई भने 47 सालदेखि 81 सालसम्म काङ्ग्रेस एमाले जस्ता दलहरूलाई र 63 सालदेखि 81 सालसम्म आइपुग्दाखेरि माओवादी र मधेसवादी जस्ता दलहरूलाई यो देशमा सुशासन कायम गर्नबाट कसले रोक्यो? मैले तपाईँलाई त्यसकारण गिरिजाप्रसाद कोइरालाको उदाहरण दिएको। काङ्ग्रेसको मुखमा सुशासन भनेको सुगारटाई मात्रै हो। कांग्रेस पार्टी ध्वस्त भएर जान्छ, लेख्नुहोस् तपाईँले, कांग्रेस पार्टी ध्वस्त भएर जान्छ, तर सुशासनको मुद्दामा उसले माखाको टाउको बराबर काम गरेछ भने पनि भन्नु होला।
के अप्ठ्यारो छ नेपाली काङ्ग्रेसलाई सुशासन?
कसलाई पक्रिने भने, कसलाई पक्रिने भने तपाईँलाई मैले भने नि, काङ्ग्रेसले सुशासनको मुद्दामा सङ्कल्प लिएर 47 सालदेखिका भ्रष्टाचारका फाइलमाथि कारवाही गरौँ भने त सबभन्दा पहिला त उसकै शिखर पुरुष गिरिजाप्रसाद कोइरालाको नाम आउँछ, जसको उनीहरू प्रतिवर्ष जन्म जयन्ती मनाउँछन्। अनि तपाईँ कसरी काङ्ग्रेसले सुशासन ल्याउँछ भन्ने कुरा चाहिँ नि विश्वास गर्नुहुन्छ भने काङ्ग्रेसमा रहेका इमान्दार नेताहरूलाई पनि मेरो भनाइ हो क्या, यो चित्त नदुखाउनु होला तपाईँहरूले, तपाईँहरूलाई सुन्दा तितो लाग्ला तर यथार्थ कुरा हो क्या यो। त्यही भएर काङ्ग्रेसले सुशासन ल्याउँछ भन्नु भनेको त्यो तपाईँले चाहिँ नि त्यो एउटा बोयफ्रेन्डले आफ्नो गर्लफ्रेन्डलाई चाहिँ तारा झारिदिन्छु तिम्रो लागि भने जस्तो हेर्नुहोस्, असम्भव कुरा हो काङ्ग्रेसको लागि सुशासन। एमालेको लागि सुशासन असम्भव कुरा हो। कुनै हालतमा एमाले सुशासन ल्याउँदैन। ल्याउँथे भने मैले भने त ल्याउँथे भने यिनलाई कसले रोकेको थियो र आजसम्म? विकासका कुरा गर्छन् त विकास गर्न यिनलाई कसले रोक्यो? को हो त यिनको चाहिँ विकास विरोधी शत्रु देखाउनु पर्यो नि त। फलानु कारणले हामीले विकास गर्न सकेनौँ भन्नु पर्यो नि। न यिनले विकास गर्न सक्छन्, न यिनले सुशासन ल्याउन सक्छन्, न यिनले स्थायित्व ल्याउन सक्छन्। अब अहिलेकै तपाईँको 79 सालको चुनावको कुरा गरौँ हामी। 79 सालको चुनाव सकेर आज तपाईँ हामी यहाँ बसिरहेका छौँ। तपाईँको 81 सालको आज तपाईँको असारको महिना हो, होइन? त यो बिचमा जुन राजनीतिमा उथलपुथल भइरहेको छ, प्रदेश सरकार बन्ने र भत्किने, केन्द्रका सरकार बन्ने र भत्किने, त यो स्थायित्व नआउनुको दोषी को हो त? यही राजनीतिक दलहरू र यिनकै चरित्र होइन? अनि आफै स्थायित्व आउन नदिने अनि आफै फेरि हामी स्थायित्व ल्याउँछौँ भन्ने। भ्रष्टाचारका काण्ड हेर्नु मैले त बारम्बार भनेको छु, धेरै टाढा नजाऊँ हामी। 63 सालदेखि तपाईँको 81 सालसम्म यो गणतन्त्रको जुन समय हामी भन्छौँ, 17 वर्ष गणतन्त्रका बितायौँ हामी भनिरहेका छौँ। यो 17 वर्ष गणतन्त्रका बितिराख्दाखेरि कतिजना प्रधानमन्त्री हामीले पायौँ र ती प्रधानमन्त्रीमध्ये कतिजना प्रधानमन्त्री स्वच्छ छविका, निष्कलङ्कित, भ्रष्टाचारको आरोप नलागेका, भ्रष्टाचारीलाई संरक्षण नगरेका, दलाली र कमिसनखोरीमा नफसेका कतिजना प्रधानमन्त्री हामीले पायौँ, त्यसको क्यालकुलेसन गरौँ अनि बल्ल थाहा हुन्छ नि सुशासनप्रति कति इमान्दार रहेछन् भन्ने कुरा।
अहिले दुईवटा प्रकरणहरू होइन, गिरिबन्धु र नक्कली भुटानी मात्रै जोडेर मान्छेहरूले हेरिरहेका थिए, तर अहिले जोडेर सहकारीको विषय पनि आयो। सहकारीमा रवि लामिछाने मात्रै नभएर सबैभन्दा यी ठुला दुईटा दलका पनि कम स्क्यामहरू रहेनछन् कि यो दुईटाले मात्रै बनेको समीकरण जस्तो लाग्छ कि यो सबै भ्रष्टाचारको विषयान्तर हुनको लागि हो?
छन् छन् छन्। अब यो हेर्नु, यो प्रतिशोधको राजनीति हो। प्रतिशोधको राजनीति जस्तो आज रविजी गृहमन्त्री हुनुहुन्छ, उहाँले एक हिसाबले प्रतिशोधको अभ्यास गरिराख्नु भएको हो। भोलि मानव अहिले बनेको गठबन्धनकै गृहमन्त्री आयो भने उसले रविजीमाथि निशाना साध्ने, हेर्नुहोस् यो प्रष्टै छ। यहाँ जनता र देशको माया लाएर सुशासनको नारा कसैले दिएको होइन, यहाँ जनता र देशको माया लाएर भ्रष्टाचारीलाई कारवाही गर्छु पनि कसैले भनेको होइन। सबै यो सत्ताको लेनदेन मिलाउनुको लागि मेरो विरुद्ध तैँले बोलिस् भने तेरो विरुद्ध म पनि बोल्छु, मेरो फाइल तैँले खोलिस् भने तेरो फाइल म पनि खोल्छु, मलाई जेलमा कोच्छस् भने तँलाई पनि म जेलमा कोच्छु भन्ने यो चाहिँ प्रतिशोधको राजनीतिभन्दा माथि उठेको चिजहरू होइन यो। त्यसकारण मैले भनेको अहिले देखिएको भ्रष्टाचारको काण्डहरू एउटा छ, भोलि तपाईँको गृहमन्त्री अर्को आउनु दिनुहोस्, उसले डाम्ने कसलाई हो? रविजीलाई, यो प्रष्टै छ, होइन? त यो चाहिँ मिलीभगतमा आएको खटपटको परिणाम मात्रै हो यो।
यो सत्ता समीकरण परिवर्तन हुँदा नि यो भ्रष्टाचारका यी प्रकरणहरू सबै सेलाएर जान्छन् भनिरहेछन्, कसरी सेलाउँछ?
सत्ता सेलाएर त यसै पनि सेलाएर जाने चिजहरू हो। हामीले के सोच्यौँ भन्दाखेरि भ्रष्टाचारको फाइल खुल्यो, भ्रष्टाचारी कारवाहीमा पर्छ भन्ने सोच्यौँ, होइन। भ्रष्टाचारको फाइल किन खुल्यो अहिलेसम्मको प्रकृति हेर्दाखेरि भ्रष्टाचारको फाइल किन खुल्यो, किन भन्दाखेरि प्रतिशोधले काम गर्यो एक नम्बर, लेनदेन सम्भव भएन दुई नम्बर, र खुट्टा तानातान चरम अवस्थामा गयो, सहमति हुन सकेन, त्यस कारणले फाइलहरू खुलेका हुन्। र जहाँनिर सहमति भयो फाइल बन्द भएको छ अथवा केस तुहाउने काम गरेका छन्। जहाँनिर सहमति भएको छ जेलभित्र गइसकेका अपराधीलाई पनि निरपराध घोषणा गरेर बाहिर ल्याउने काम भएको छ। तपाईँ हामीले त प्रत्यक्ष आँखाले देखेका छौँ नि त। भनेपछि आगामी दिनमा पनि यही राजनीतिक दलहरू, यही राजनीतिक चरित्र, यही मान्छे गृहमन्त्री बन्ने, यही मान्छे चाहिँ अर्थमन्त्री बन्ने, यो चाहिँ जुन संरचना छ, यो संरचनामा हामी आश नगरौँ। फाइल खुल्ने पनि लेनदेनका लागि हो, फाइल बन्द हुने पनि लेनदेनका लागि हो, अनुसन्धानको प्रक्रिया अगाडि बढ्ने पनि लेनदेनका लागि हो, र अगाडि बढेको अनुसन्धानलाई रोक्ने कार्य पनि लेनदेनमै गएर टुङ्गिन्छ।
जस्तो म अन्तमा पनि छु होइन, यी भ्रष्टाचार प्रकरणहरूलाई सेलाउन नदिनको लागि जनता, मिडिया या फेरि अन्य कुन कुन क्षेत्र छन् जसले के के अवलम्बन गर्यो भनेपछि सही हुन्छ?
होइन, पहिलो कुरा त दलाली मानसिकता र भ्रष्ट मानसिकताबाट माथि उठ्नु पर्यो। यो देशको जनता पनि भ्रष्ट मानसिकतामा फसिसकेको जनता छ। हेर्नुहोस् है, चिया पसलमा बसेर, पिपल चौतारामा बसेर ए फलानाले भ्रष्टाचार गर्यो, देश बर्बाद गरिसक्यो भन्न चाहिँ जान्या छ। तर यी भ्रष्टहरूलाई कसरी तह लाउनुपर्छ, देशमा चाहिँ सुशासन कसरी ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ आँखा चिम्म गरेर बस्छ। अनि यस्तो दोहोरो चरित्र बोकेको जनता भएको देशमा तपाईँ हामीले सुशासन भनेको नारामा सुहाउने कुरा हो, व्यवहारमा कल्पना गर्न नसकिने कुरा हो। हेर्नुहोस्, यदि तपाईँले भनेको कुरालाई चाहिँ व्यवहार त लागू गर्ने हो भने पहिलो सचिनुपर्ने दायित्व जनताको हो। यो देशको एउटा नाम चलेको डाक्टर पनि कुनै एउटा चरित्रहीन नेताको कार्यकर्ता भएर बस्छ, कुन बाध्यता आइपरेको छ, बसिराखेका छन् नि त।
बसिरहेका छन्, सबै पार्टीमा पनि छन्,
एउटा चाहिँ नाम चलेको डाक्टरले कमसेकम मेरो नेता चाहिँ यो लेभलको हुनुपर्छ भनेर नेताको लेभल निर्धारण गरिदिन सक्दैन। यो देशको सम्मानित धर्मगुरु व्यासमा बसेर प्रवचन दिन्छ, धर्म के हो, पाप के हो, पुण्य के हो भनेर, तर उसको नेता को छ जो चरम भ्रष्टाचारमा फसेको मान्छे छ, त्यसको चाकडी बजाएर बसेको छ, होइन?
व्यभिचारी पनि छन्।
अनि जनतालाई जसले चाहिँ पाप र धर्म सिकाउँछ त्यो धर्मगुरु भन्ने व्यक्ति, त्यसको नेता नै चरम भ्रष्ट चरित्रको छ भने त्यो धर्मगुरुले मेरो नेताको लेभल के हो भन्ने कुरा अहिलेसम्म निर्धारण गर्न नसकेको देशमा हामी सुशासनका कुरा गरेर हुन्छ, हामी चाहिँ सभ्य समाजको कुरा गरेर हुन्छ
जनता सचिनु पर्ने यहाँ होइन।
हो। त्यसकारण जनताले कमसेकम परिकल्पना गर्नु पर्यो कि उसको नेता कस्तो हुनुपर्छ भन्ने कुरो, उसको नेताको व्यक्तित्वको उसले कल्पना गर्नु पर्यो, उसको नेताको चरित्र उसले कल्पना गर्नु पर्यो। उसलाई त नेता कस्तो चाहिएको छ, आफै जस्तो भट्टीमा बसेर रक्सी खाने नेता चाहिएको।
अब दोस्रो सञ्चार माध्यम कसरी अगाडि बढ्नुपर्छ, के कमी कमजोरी छ?
सञ्चार माध्यमको बेसिक रुल भनेको एबिसी हेर्नुहोस्। हामीले पत्रकारिता पढ्दाखेरि हामीलाई सिकाइएको र पढाइएको कुरो भने एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी है, त्यसलाई सञ्चार माध्यमको धर्म मानियो। तर कान्तिपुर जस्ता मिडियाहरूको पछिल्लोचोटि चरित्र हेर्दाखेरि एबिसी भने कुन चराको नाम हो भनेर चाहिँ नि सोध्नुपर्ने अवस्था निर्माण भएको छ यो देशमा।
लिडिङ गरिरहेको सञ्चार माध्यमको हालत पनि त्यस्तो छ।
होइन, आम सञ्चार माध्यम भनेको कस्तो हुनुपर्छ अथवा कस्तो हुन्छ भने नि सेतोलाई सेतै भन्छ र कालोलाई कालै भन्नुपर्छ क्या। आम सञ्चार माध्यमले सेतोलाई कालो बनाउने र कालोलाई सेतो बनाउने काम गर्ने होइन, त्यो त दलाली काम हो नि।
सुशासनलाई टेवा दिनको लागि सञ्चार माध्यमको भूमिका कस्तो तपाईँको दृष्टिकोण?
त्यो मैले भने नि, मैले त्यही भएर भने कि आम सञ्चार माध्यमलाई राज्यको चौथो अङ्ग किन माने? तिनवटा अङ्गलाई त्यसले चाहिँ निरीक्षण गरोस्, खबरदारी गरोस्, सचेत गरोस्, काम बिगार्न नदियोस् भनेर चौथो अङ्ग माने हो नि। तर यहाँ नेपालमा चाहिँ आम सञ्चार माध्यमलाई चौथो अङ्ग कुन अङ्गमा मानियो त, कुन अर्थमा मानियो त भन्दा पहिलो दोस्रो तेस्रोले भ्रष्टाचार गरेको छ, चौथोले पनि भ्रष्टाचार गर्न पाउनुपर्छ। पहिलो दोस्रो तेस्रो राजनीतिक दलका प्रभावमा छन्, चौथो पनि प्रभावमा पर्नुपर्छ। पहिलो दोस्रो तेस्रोले दलाली चरित्र अँगाले, चौथोले पनि दलाली चरित्र अँगाल्नुपर्छ भन्नेमा गयो।
त यो चरित्रले त कालोलाई कालो र सेतोलाई सेतोलाई भन्दैन।
अब यो सुशासनलाई होइन कायम राख्नको लागि, नियन्त्रणमा राख्नको लागि अथवा त्यो हिसाबले अघि बढ्नको लागि राज्यका अन्य निकायहरू के के छन् जो जिम्मेवार हुन्छन् सुशासन कायम गर्नमा?
अहिलेको व्यवस्थामा राजनीतिक दल, तिनको शीर्षस्थ नेताहरू, पहिलो पङ्क्तिका नेताहरू जबसम्म चोखो चरित्रका आउँदैनन् नि, राज्यका बाँकी अङ्गले काम गर्न सक्दैन। तपाईँको राज्यको चरित्र कस्तो छ, कार्यशैली कस्तो छ भन्ने विचार गर्नुहोस् न। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा राजनीतिक लबिङबाट नियुक्ति हुने हो नि, भागबण्डाबाट नियुक्ति जाने हो नि, प्रक्रियाको नियुक्ति होइन नि त, भागबण्डाको नियुक्ति हो। अनि भागबण्डाको नियुक्तिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तटस्थ बसेर काम गर्छ भनेर विश्वास गर्ने ठाउँ कहाँ रह्यो? सर्वोच्च अदालतको नियुक्तिहरू राजनीतिक भागबण्डा हो, प्रक्रियाको नियुक्ति होइन। प्रहरीको नियुक्ति, प्रहरीमा जो आइजिपी बन्ने प्रक्रिया छ, प्रक्रियाको पद्धति भनौँ, पद्धति जुन छ त्यो भागबण्डाको पद्धतिमा गइसकेको छ, प्रक्रियाको पद्धतिमा छैन त्यो। अहिले कुनै राजनीतिक दललाई मन परेन भने आइजिपीको प्रक्रियामा रहेको चाहिँ एउटा चाहिँ योग्य मान्छेलाई फालिदिएर अर्को आफ्नो मान्छे टिपेर लान्छ। अस्ति रविजीका कतिपय क्रियाकलाप पनि त्यस्ता देखिए, पालो पाइराखेको मान्छेलाई बढुवा नदिएर पालो नै नपाएको मान्छेलाई बढुवा दिने भन्ने समाचार आयो नि। यस्ता प्रकारका क्रियाकलापले तपाईँको देशका अन्य अङ्गहरूले सुशासनको लागि के भूमिका खेल्छन् भन्ने प्रश्न नै बेतुकको हुन जान्छ।
अब सुशासनको लागि नेताहरू होइन जो अहिले शीर्षस्थ नेता,
हेर्नुहोस्, स्पष्ट कुरा, या त तपाईँले अदालतलाई अदालतको ठाउँमा छोडिदिनुहोस्, उनीहरूको एउटा मापदण्ड हुन्छ, प्रक्रिया हुन्छ, त्यही अनुसारले प्रधान न्यायाधीश नियुक्त हुँदै जान्छ, राजनीतिक हस्तक्षेप हुँदैन भन्यो भने बल्ल त्यहाँबाट तपाईँ सुशासनको आश गर्नुहुन्छ। त्यसरी नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफ्नो प्रक्रिया अन्तर्गत आफ्नो एउटा नियम बनाएर प्रमुख आयुक्त नियुक्त गर्ने प्रणालीमा गयो भनेका दिन तपाईँले सुशासनको आश गर्नुहोला। प्रहरीमा तपाईँले ल यो नियुक्तिको विषय, तपाईँ पद खारेजीको विषय, पद बढुवाको विषय, यी सबै चिजको लागि तपाईँहरू आफ्नो एउटा चाहिँ नियम के भन्छ प्रणाली निर्माण गर्नुहोस् र त्यसै अन्तर्गत तपाईँले काम गर्नुहोस् भनेर उसलाई आर्मीलाई जस्तै उसलाई पनि पूर्ण स्वतन्त्र छोडिदिएको दिन तपाईँले चाहिँ प्रहरीले सुशासनका लागि काम गर्छ, अपराध न्यूनीकरणमा नियन्त्रणमा काम गर्छन्, आँखा चिम्लेर विश्वास गर्ने अवस्था त्यहाँ निर्माण हुन्छ क्या। अहिले त नि छैन, अहिले आश गर्नु बेकार हेर्नुहोस्,
सुशासनको आश गर्नु बेकार हो।
बेकार चिज हो। मैले त भने पनि छु, काङ्ग्रेस र एमाले अथवा माओवादी जस्ता दलहरूका तेस्रो चौथो पुस्ताका नेताहरू टाइम पिरियड क्यालकुलेसन गर्नु भने 20 वर्ष 25 वर्ष पछाडिसम्म पनि यो दलहरूबाट तपाईँले सुशासनको आश गर्नु भएको छ भने त्यो मूर्खता हो, आशै नगर्नुहोस्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।